यो भिडियो सामग्री मैले राख्न सक्छु नि हैन, अपलोड गर्न सक्छु नि?
मजाले हजुर।
अहिले जति पनि कुराहरू बोल्नुभएको छ, भन्नुभएको छ, ती कुराहरू कसैले सिकाएर कसैको दबाबमा बोल्नुभएको वा स्क्रिप्टेड हुन्छ नि, यो भन्नु भन्नु भने त्यो त होइन नि।
यस्तो हो, एउटा कुरा कस्तो भने उहाँले मलाई सिकाएर बोल्नु न, यो चाहिँ अहिले म फ्रेस नै छु। हेर्नुहोस्, म अहिले अस्पतालबाट लगभग 15 दिन 20 दिन भइसक्यो बाहिर निस्केको। त्यो कारणले गर्दाखेरि मलाई कसैले सिकाएर सिकिने मान्छे पनि होइन। अब सत्य त कुरा आउनुपर्छ। तपाईँले मलाई त गाली नै गर्नुहुन्छ, जति मैले राम्रो गरे पनि नराम्रो गरे पनि तपाईँले मलाई गाली नै ओइर गर्ने हो। त्यो कारणले गर्दाखेरि मलाई तपाईँहरूसँग मलाई केही गुनासो पनि छैन। तपाईँहरूले चाहिँ यतिसम्म पनि नगिराइदिनु कि म एउटा अस्पतालमा बसेको मान्छे, एउटा दबाईले लट्ठै बनाएर एउटा होस के छ त्यो
तपाईँले मनोज मानवले दिएको अन्तर्वार्ता चाहिँ सही थियो, ठिक थियो?
यो जुन अहिलेको अन्तर्वार्ताको जुन आयो नि त्यो भिडियो यताउति भन्ने त्यो कुराहरू चाहिँ एकदमै यो नभएको कुराहरू जोडेर नभएको।
हजुर, यताउति भन्नाले अलि। नमस्कार आदरणीय दर्शकवृन्द, हामी माझ विशेष कुराकानी गर्नको लागि सर्मिला वाइबा हुनुहुन्छ। शर्मिलाजी स्वागत।
नमस्ते सबैजनालाई।
पछिल्लो समय सर्वत्र चाहिँ सर्मिला वाइबाको बारेमा मात्रै चर्चा छ, विशेष गरी पत्रकार ऋषि धमलालाई लिएर चाहिँ तपाईँको नाम जोडिएको छ नि, खास यो के हो थोरै राख्नुहोस् त दर्शकहरूमा।
हजुर, यो चाहिँ मैले अब भिडियोहरूमा धेरै भिडियोहरू मैले बोलिरहेको पनि थियो अनि हामीहरूको कुराहरू अब ऋषि सरसँगको कुराहरू धेरै जोडिएको पनि थियो। त्यो कारणले गर्दाखेरि अब ऋषि सरको दुश्मनहरू बढिरहेछ, मिडियाकर्मीहरू होइन। अब उहाँहरूले चाहिँ अब मैले उहाँहरूलाई न्याय खोज्न गएको पनि थिएन त्यो अफिसमा चाहिँ। अब उहाँहरूले चाहिँ मलाई न्याय खोज्न गएको भनेर भन्नुभएको छ, आरोपहरू धेरै लाउनु भएको छ र उहाँहरूले चाहिँ अब तपाईँ एकदम अन्यायमा पर्नुभएको छ, कुनै पनि युट्युबले सक्दैन यो कुरा चाहिँ म तपाईँलाई गरिदिन्छु भनेर भन्नुभयो। लास्टमा त्यो कुरा गर्दाखेरि उहाँहरूले चाहिँ मलाई नै ब्ल्याकमेल गरेर चाहिँ अहिले नभएको नभएको न्युजहरू बनाएर चाहिँ सामाजिक सञ्जालमा पोस्ट गरिरहेको देख्छु।
तपाईँसँग ऋषि धमलासँग चाहिँ तपाईँको केही आर्थिक कारोबार थियो होइन?
हजुर हजुर
आर्थिक कारोबार थियो। आर्थिक कारोबार बाहेक तपाईँसँग अरू कुनै अनैतिक सम्बन्ध थियो ऋषि धमला र सर्मिला वाइबाको?
भन्नाले जस्तो त्यो एकजना दाइले बोल्नुभएको छ नि त्यो के के भिडियोहरूको बारेमा होइन, त्यो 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 यस्तो भिडियोहरू त्यस्तो मसँग केही पनि छैन, त्यो गलत कुरा हो होइन।
अनैतिक सम्बन्ध हुन्छ नि एउटा, हजुर, शारीरिक सम्बन्ध भएका कुराहरू। हजुर,
एउटा अरूलाई बदनाम गर्नुको लागि, आफू भाइरल हुनुको लागि त्यो नरनाथ गौतमले त्यसरी बोलेको रहेछ र मलाई त एकदम दुःख पनि लाग्यो होइन। उहाँहरूले त्यसरी किन बोलेको, मेरो एउटा मानहानि गरेर होइन। अहिले सर्मिला वाइबा चुप छ, सर्मिला वाइबाले केही गर्न सक्दैन भनेर मलाई यतिसम्म खेदो पनि किन खनेको यिनीहरूले होइन। मलाई के लाग्छ भने यो कुराहरू सबै झुटो नै हो।
भनेपछि सर्मिला वाइबा र ऋषि धमलाको लेनदेनको व्यवहार चाहिँ भएको हो पैसा उठाउनको लागि।
लेनदेनको व्यवहार चाहिँ मेरो भएको हो होइन।
अनि तपाईँले जस्तै नरनाथजीले पनि केही कटुका कुराहरू होइन, अनि त्यसपछि भिडियोहरू छ, सर्मिला वाइबा चाहिँ मसँग न्याय माग्न आयो भन्ने कुराहरू,
नरनाथ गौतमलाई यस्तो तपाईँले के नरनाथ गौतमलाई मैले न्याय माग्न जान्छु होला त? त्यो मान्छेले मसँग बदला लिएको, पछाडि राखेर भिडियो गरेर अरूलाई ब्ल्याकमेल गरेको छ। ऋषि धमला सरसँग गएर 15,000 पैसा ल्याएर उहाँले खाप्नै भइसक्यो। त्यो कारणले गर्दा उहाँलाई मैले न्याय माग्न जान्छु होला त? कोही छैन मेरो संसारमा, मैले उहाँलाई नै न्याय माग्नुपर्छ र उहाँले हामीलाई पैसाको बार्गेटिङ चाहिँ गरे हो मसँग चाहिँ। तपाईँको पैसा उठाएको बाकप चाहिँ हामीलाई कति दिने, कति लाख दिने भनेर भन्यो। अहिले हिजो भर्खर पनि मलाई मिडियाकर्मीहरूले पैसा दियो भने हामी डिलिट गर्छु भन्यो। पैसा पनि थोरै हो र 5 लाख 10 लाख रुपियाँ माग गर्छ। एउटा युट्युबमा भिडियो हालेको पैसा त्यति धेरै माग गर्छ। यो युट्युबले गर्दा बुझ्नुभयो नि। त्यो कारणले मैले नरनाथलाई कुनै पनि मैले न्याय पऱ्यो भने मैले माग्न गएको छैन। म अन्यायमा पऱ्यो भने म कहिले पनि माग्न गएको छैन। म आफै लड्न सक्ने मान्छे हो कि मलाई कति धेरै सङ्घ संस्थाले फोन गरिरहेको छ, तपाईँको लागि हामी लड्छु, तपाईँको लागि हामी यो गर्छु भनिरहेको छ। तर ऋषि धमला वास्तवमै भनौँ भने ऋषि धमलासँग मेरो लेनदेनको कारोबार पनि हो। मैले यति दिनसम्म मैले भनिरहेको छ। अब हजुरहरूले मेरो कुरा विश्वास गर्ने नगर्ने त्यो हजुरहरूको कुरा हो होइन। हाम्रो चाहिँ कानुनी पाटोमा गएको छ यो केस चाहिँ होइन। अब मैले कानुनले सहारा माग्ने हो। अब कानुनले जे गर्छ, वकिलले जे न्याय दिन्छ र मलाई न्यायाधीशले जे न्याय दिन्छ म त्यसमा फलो गर्ने हो कि मलाई मिडियाले मलाई साथ दिएर।
अहिले पनि तपाईँ ऋषि धमलासँग तपाईँको लडाइँ अहिले पनि जारी छ कि?
यस्तो छ अहिले चाहिँ हाम्रो कस्तो भने कानुनी पुगिसकेको कुरा हो। कानुनी पुगेको कुराले गर्दाखेरि चाहिँ हामी नबोलौँ, यो जतिले जे जे भने पनि हामी नबोलौँ भनेर चाहिँ हामी साइड भएर बसेको होइन।
त तपाईँ त दिन प्रतिदिन बोलेको देखिन्छ, तपाईँ त मिडियामा कराएको करे गरेको सुनिन्छ, तपाईँ फेसबुक लाइभमा बोल्नुहुन्छ, टिकटक लाइभमा बोल्नुहुन्छ, कस्तो सहमति कस्तो कानुनी प्रक्रिया भन्ने पनि एउटा प्रश्न उठ्छ नि त होइन?
म मिडियामा सुन्नु, म यहाँ गाउँ होइन, म चाहिँ गाउँमा बसिरहेको छु अहिले पनि। हेर्नुहोस्, म गाउँमा छु होइन। म गाउँमा भएको कारणले गर्दाखेरि मलाई धेरै मानसिक टर्चरहरू बढी आयो। मिडियाबाट दबाब त्यतिकै आउने होइन, 1 लाख ल्याऊ, 2 लाख ल्याऊ, 3 लाख ल्याऊ, हामी तपाईँको भिडियो प्राइभेट गरिदिन्छौँ। अहिले हुँदा हुँदा आफूसँग हिँड्ने भाइहरूले पनि हरेक कुरा दुःख सुखमा साथ गर्ने भाइहरूले धरी पनि मेरो विरोधमा भिडियो हालेको छ। अनि छिनमा डिलिट गर्नुहुन्छ, छिनमा पोस्ट गर्नुहुन्छ, विभिन्न मान्छेहरू ल्याएर चाहिँ सामाजिक सञ्जालमा ल्याएर चाहिँ मेरो विरोधमा बोल्न लाउनुहुन्छ। यो चाहिँ एउटा खेल भयो कि मैले यदि पैसा दिन सकेको भए सायद उनीहरूले मेरो विरोध गर्थेन होला। र मैले नरनाथ गौतमलाई मैले कुनै भिख माग्न गएको होइन, म त्यो मान्छेलाई मैले भिख माग्नु पर्छ त्यस्तो मलाई जरुरी पनि छैन। र त्यो मान्छे भनेको चाहिँ
ल न हजुर मलाई बचाइदिनुहोस्, म अन्यायमा परेँ भन्दै चाहिँ सर्मिला वाइबा मलाई चाहिँ हजुर हजुर गर्दै आउनुभयो भन्नुभएको थियो भने।
त्यसको एउटा खुट्टा भाँचेको फेरि अर्को खुट्टा पनि गएर भाँच्नु नपरोस्, मैले भनिदिन्छु। म अहिले गाउँमा छु, म साइलेन्ट छु। अहिले साइलेन्ट भयो भन्दैमा मलाई नहेपोस् कसले पनि, मैले भनिदिइसक्यो। नरनाथ गौतमलाई पहिला पनि मैले थप्पर हानेको, अब पनि फेरि त्यसको एउटा खुट्टा होइन दुईवटा खुट्टा भाँचिदिन्छु फेरि मैले। त्यतिसम्म निच एउटा अश्लील शब्द बोलेर चाहिँ भिडियोमा त्यो चुसेको सुसेको त्यस्तो भन्न अलिकति लाँदैन। त्यसको घरमा छोरी दिदी बहिनी छैन। अहिले कति नराम्रो सामाजिक मेरो मात्रै बेइज्जत भएको छ अहिले। अहिले कति नराम्रो मैले कति धेरै मान्छेहरू जोडेर कति नराम्रो बेइज्जत भइरहेछ होइन। मैले उहाँलाई केही भनेको छैन। उहाँलाई मैले भनौँ भने नरनाथजीलाई मैले भेटेको पनि छैन। एक कुरा है, एक कुरा म उहाँलाई राम्रो पनि सोध्दिनँ, उहाँ मेरो केही कुरामा गल्ती पनि आउनुहुन्न। उहाँलाई मैले न्याय पाउने न्यायको लागि मैले उहाँलाई खुट्टा ढोक्न त के उहाँको म अनुहार पनि हेर्न चाहँदैन, मैले हेरेको पनि छैन र म उहाँलाई केही मेरो विषयमा मैले उहाँलाई केही भनेको पनि छैन कि।
हजुर, तपाईँले जस्तै पत्रकार मिडियाकर्मी हुनुहुन्छ, कुनै च्यानलको सञ्चालक हुनुहुन्छ मनोज मानव, उहाँसँग तपाईँले एउटा अन्तर्वार्ता दिनुभएको थियो नि,
त्यही भएर हजुर मनोज मानवले चाहिँ के गर्नुभयो भने एउटा राजन थापा भन्ने भाइ हुनुहुन्थ्यो, राजेन्द्र समथिङ के नाम गरेको, अनि त्यो भाइले मलाई फोन गरेको गरे नै सुन्नु, म औषधिले लट्ठै भएर म सलन पानी चढाएको थियो, लट्ठै भएर म एउटा सिलौटा भन्ने रेस्टुरेन्टमा मलाई भाइले बोलायो, दिदी आउनुहोस् तपाईँ भन्यो। अनि मैले बोलायो, उनीहरूको राजनीति रहेछ मलाई थाहा थिएन। अनि त्यसपछि गएर एवान मिडियाहरू सबैजना थियो, त्यसपछि त्यो कृष्णको भाइहरू सबैजना थियो। सबैजना हुँदाखेरि चाहिँ मलाई के भन्यो भने दिदी यसरी चाहिँ ऋषि धमलले पैसा दिँदैन, तपाईँको लेनदेन कारोबार हो र हामी चाहिँ भिडियो देखाएर ऋषि धमललाई चाहिँ गर्छौँ, प्लिज ऋषि धमलले सँग पैसा मागिदिन्छु, पैसा मागिदिन्छु भनेर भन्यो।
हामी भिडियो देखाएर ऋषि धमलालाई चाहिँ पैसा बढी उसल्छौँ भन्ने थियो कि के थियो कुरा चाहिँ?
अनि त्यसरी भनेपछि मैले के भने त्यसो गर्न मिल्दैन र ऋषि सरले त पैसा दिन्छु भनेछ, मेरो त सबै कुरा गरिदिन्छु भनिरहेको छ, त्यसो नगर्नु भन्दाखेरि ऋषि धमलाले नाटक गरे हो, तपाईँलाई पैसा दिन्न, त्यसले त्यो मान्छे फडा हो, त्यो मान्छे यस्तो भनेर।
भन्यो। अनि मैले के सोचेँ भने ठिक छ, मेरो तर्फबाट कागज गरौँ त, एउटा प्रमाण राखौँ त मैले भनेपछि मनोज मानवले हुन्छ भन्यो। अनि हुन्छ भनेपछि मैले चाहिँ एउटा कागज गरिदिएँ, एउटा कागजमा चाहिँ उहाँले साइन गर्नुभएको छ, मैले केही साइन गरेको थिएन। अनि मेरो स्वयं मेरो आफ्नो घरको एउटा ठुलो मम्मी हुनुहुन्थ्यो, ठुलो मम्मीले के भने मेरो छोरी भर्खर अस्पतालबाट निस्केको छ, भोलि गएर मेरो छोरीलाई केही तालामाथि भयो भने म तपाईँ पत्रकार सत्रकार म तपाईँलाई छोड्दिनँ नि, हुँदैन आमा, तपाईँ टेन्सन नगर्नुहोस्, तपाईँको छोरी अन्यायमा परेको छ, हामी ऋषि धमलासँग न्याय मात्रै दिलाउन खोजेको, हामी उसलाई न्याय मात्रै दिलाउन खोज्यो भनेर उहाँले भन्नुभयो।
तपाईँलाई न्याय दिलाउन खोजे ऋषि धमला भन्नाले
भन्नुभयो। लास्टमा गएर ऋषि धमलालाई ब्ल्याकमेल गरेर छ, लास्टमा गएर सन्तोष देउता मामालाई ब्ल्याकमेल गरेर छ, दुनियाँ गरेर चाहिँ म चाहिँ एकदमै अलिकति हुन्छ नि, म अलिकति मिसयुज त धेरै गरेको कि म आफै होइन, उहाँहरूले मलाई लग्यो होइन, म औषधि खाइरहेको थिएँ।
तपाईँलाई मिसयुज गरिएको, मिसयुज गरिएको कि तपाईँ आफै मिसयुज भएको?
हेर्नुहोस् है, म अस्पतालबाट निस्केको 2 दिन बाद म न्याय दिन्छु तपाईँलाई भनेर म औषधि खाइरहेको मान्छेलाई अस्पतालबाट निस्केको 2 दिन भएको छैन। त्यसरी मलाई चाल गरेर भाइले बोलायो त्यहाँ सिलौटोमा। अनि बोलाएपछि म त्यहाँ गएँ। त्यसपछि एउटा राजेन्द्र भाइ थियो, जाउँ न स्टार अनलाइन, मलाई स्टार अनलाइन भन्ने पनि थाहा थिएन मलाई, जाउँ भने उनीहरूको एउटा चाहिँ भित्र एउटा बेडरुम रहेछ, एउटा बेड रहेछ त्यो मनोज मानको अफिसमा चाहिँ, अनि बाहिर चाहिँ एउटा क्यामेरा स्यामेरा एउटा ल्यापटप स्यापटप समथिङ के रहेछ। अनि मैले किन भने पहिला उहाँले कुरा सिकाउनु भयो मलाई, यस्तो यस्तो भन्नु, यो भन्नु भने मैले भएको जे कुरा हो त्यो भनेको। अब दुई तिनवटा कुरा चाहिँ मैले नि अलिकति नराम्रो बोलेको जस्तो लाग्छ मलाई चाहिँ होइन, जस्तो अरूको विषयमा त्यो बोल्न नहुने
नराम्रो बोलेका कुराहरू भन्नुहोस् त, तपाईँलाई लागेका कुराहरू मैले चाहिँ नराम्रो बोलेँ वा मलाई चाहिँ तपाईँलाई सिकाइएर बोलेको त होइन तपाईँले केही?
होइन, सिकाएर बोलेको होइन। मसँग मनोज मानवले जतिखेर मलाई त्यहाँ लगेको थियो नि, भिडियो लगेको थियो त्यहाँनिर, जतिखेर मलाई रुम भिडियो लगेको थियो नि, त्यहाँदेखिको एउटा राजेन्द्र समथिङ के भन्ने थापा भन्ने भाइ छ, त्यो भाइले चाहिँ धेरै बोलेको छ कि म त्यो भाइलाई फसाउन चाहन्न पनि, किन चाहन्न भने त्यो भाइले सुरुमा मलाई ल्याएको, उसले राम्रो नराम्रो नेतले उसले मलाई ल्याएको पनि होइन।
हजुर हजुर, तपाईँलाई चाहिँ अर्को कुनै सेकेन्ड पर्सनले चाहिँ तपाईँलाई यो बोल ऊ भन् भनेर चाहिँ सिकाएको थियो?
मनोजले सरले चाहिँ मलाई सिकाउनु भएको थियो होइन। अनि सिकाएपछि मनोज दाइले, मनोज सरलाई मैले के भनेको, प्लिज सर यो भिडियो नहालिदिनुहोस्, म त मर्छु भिडियो हाल्यो भने त मेरो जिन्दगी नै बर्बाद हुन्छ भनेको। ऋषि धमलासँग मेरो प्राइभेसी रेसिपी हो, यसलाई म जसरी भने सिकाउनुपर्छ, यसलाई त जसरी हुन्छ यसको पत्रकारिता चाहिँ खारिज गर्नुपर्छ भन्ने जस्तो कुरा गरेँ उसले होइन।
पहिला भिडियो खिचिसकेपछि
खिच्दा होइन, नखिच्दाखेरि यहाँ रेकर्ड त मसँग। अनि त्यसो भनेपछि मैले के भने नि, ऋषि धमलालाई सकाउनेपट्टि होइन, मलाई न्याय दिने यदि सक्नुहुन्छ भने, तर म न्याय माग्न तपाईँबाट म आएको होइन, तर तपाईँले चाहिँ मलाई के गर्नुभयो भने
उहाँलाई नै फोन गरेर चाहिँ हामी तँलाई न्याय दिन्छौँ भनेर बोलाउनु भयो,
आफैले 24 घन्टा उहाँले फोन गरेको गरेको, कहिले केटाहरू पठाउने कहिले के पठाउने गरेर चाहिँ मलाई फोन गरेर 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 चाहिँ म त्यहाँ गएको थियो। अनि त्यहाँ गएपछि के रहेछ त भन्दाखेरि मेरो ठुलो मम्मी साँची हुनुहुन्छ। अनि मेरो ठुलो मम्मीले चाहिँ मेरो छोरीलाई भोलि तलमाथि के भयो भने तपाईँ पत्रकारहरूलाई हामी छोड्दैन भनेको, त्यस्तो होइन आमा, तपाईँको छोरीलाई न्याय भएको छ, हामी ऋषि धमलाबाट न्याय मात्रै दिलाउन खोजेको आमा भनेर भन्नुभयो मनोजजीले होइन।
पैसा उठाउनुलाई होइन?
अनि मनोजजीले त्यस्तो भन्नुभयो। मनोजजीले मलाई यो पनि भन्नुभयो, मसँग त्यो पनि रेकर्ड छ, उहाँले के भन्नुभयो भने ऋषि धमलाले मलाई 5 चोटिसम्म झोलाभरि पैसा ल्याएर दिँदाखेरि ल्याएर दियो, घुस खा भनेर दियो, तर मैले खाइनँ, ऋषि धमलाको पैसा मलाई खानु परेको छैन, म खाँदिनँ, र तपाईँको पैसा उठाएको बापत चाहिँ मलाई 5 लाख दिनु भन्यो उसले है। अनि मलाई 5 लाख रुपियाँ माग्यो।
तपाईँको पैसा उठाए बापत चाहिँ मनोज माधवले तपाईँसँग 5 लाख माग्नुभयो।
अनि मैले के सोचेँ भने मेरो त क्यास पैसा गएको छ, मैले कुनै सरसँग मैले ब्याज पनि मागेको छैन, केही पनि मागेको छैन, मेरो पर्सनली पैसा त जम्मा त्यति मात्रै हो सर, मैले 5 लाख त म तपाईँलाई दिन सक्दिनँ, मैले यताउति त हेरौँ न भनेर भनेको। मेरो बहिनीको बिहे छ, मनोज मानव के भने मेरो बहिनीको बिहे छ, मलाई पैसा पनि छैन, म बिहेको लागि म बाहिर गाउँ जानु छ, त्यस्तो पनि भन्नुभयो उहाँले। अनि मैले 5 लाखको डिमान्ड गरेपछि मलाई यो मान्छेले मलाई फसाउने प्लान रहेछ भने मेरो दिमाग सोचिसकेको थियो। जहिले पनि उहाँले चाहिँ रक्सी खाएर ड्रिङ्क गरेर चाहिँ मलाई राति मात्रै फोन गर्ने क्या, अरू बेला फोन गर्नुहुन्न क्या। मनोज भन्नु ए मुख छाड्नुहुन्छ के, तेरो विष खाएको काँडा निकाल्नुहोस् कि, मैले यति गलत गरेछ भने निकाल्नुहोस् कि, यति साह्रो मिडिया हो भन्दैमा यति साह्रो पनि नखेदो नपर्ने, मैले यति गलत गरेछ भने म आउनुपर्छ, म अब कानुनी हिसाबमा लडिसक्यो होइन, म कानुनी हिसाबमा गइसक्यो होइन, त्यो कारणले गर्दा मलाई मिडियाले साथ दिनुपर्ने जरुरी म देख्दिनँ।
के भन्नुहुन्छ फोन गरेर कस्तो कुराहरू गर्नुहुन्छ?
हिजोको दिनमा गर्नुभयो गर्नु भएन त्यो मलाई थाहा भएन होइन, तर तपाईँहरूले चाहिँ यतिसम्म पनि नगिराइदिनु कि म एउटा अस्पतालमा बसेको मान्छे एउटा दबाईले लट्ठै बनाएर एउटा होस के छ त्यो,
तपाईँले मनोज माधवले दिएको अन्तर्वार्ता चाहिँ सही थियो, ठिक थियो?
यो जुन अहिलेको अन्तर्वार्ताको जुन आयो नि त्यो भिडियो यताउति भन्ने त्यो कुराहरू चाहिँ एकदमै यो नभएको कुराहरू जोडेर नभएको कुराहरू हाल्नुभएको छ उहाँले होइन।
हजुर, यताउति भन्नाले अलि
अब पहिला सुरुमा चाहिँ कस्तो भयो भने रातिको दिनको 1 बजेको बेलामा हामीहरू चितवन रातारात आइयो होइन। रातारात चितवन आएपछि मलाई म बेहोस थिएँ हेर्नुहोस् है, म होसमा थिएन, म काठमाडौँबाट आउँछसम्म पनि चितवन आएसम्म पनि म बेहोस थियो हेर्नुहोस् है। फेरि यो कुरा म क्लियर भन्छु, मेरो जुत्ता थिएन, खुट्टामा चप्पल केही पनि थिएन। मैले एउटा मनकामना भन्ने होटेलमा लगेर मलाई सुताएको थियो, त्यो होटेलमा जाँदाखेरि मैले चप्पल त्यहीँको टोइलेटको चप्पल लाएर म चितवन पुग्यो। अनि सन्तोष देउता मामाको अफिस पुग्यो हामी पहिला सुरु। अनि अफिस पुगेपछि अनि सन्तोष मामाले के भन्नुभयो भने ऋषि धमला आउँदैछ भन्नुभयो। अनि मैले ऋषि धमला आउँछ र मामा मैले यही भने, मैले जे सत्य त्यही भने, आउनुहुन्छ भान्जी आउँछ, मिल्नुपर्छ भान्जी, यस्तो होइन, नभए त ऋषि धमला डेन्जर मान्छे हो, उसले इन्डियाको गुन्डा परिचालित गरेर तिमीलाई मार्न पनि सक्छ, तिमी किन यसरी यो ऋषिले लिने यता लेनदेन कुरा रहेछ, मिलाएर टुङ्गाएर म पैसा उठाइदिन्छु, ल गरिदिन्छु भनेर भन्यो। अनि त्यसपछि मैले के भनेँ भने ठिक छ त मिलाउँ त, किन अरू एकअर्कालाई नराम्रो गर्ने भने। त्यसपछि ऋषि सर आउनुभयो, आयो, हामी एउटा रुममा बस्यो, अनि हाम्रो छलफल भयो, सबै कुराहरू भयो। अनि ऋषि सरले के भन्नुभयो भने म शर्मिलालाई उसले मलाई लिएको पैसा चाहिँ मैले उहाँलाई रिटर्न गर्छु, मलाई केही समय चाहिन्छ भन्नुभयो।
ऋषि धमलाले चाहिँ मैले लिएको पैसा म रिटर्न गर्छु तर मलाई केही समय चाहिन्छ भन्नु।
आफैले समय चाहिन्छ भन्नुभयो।
हजुर,
अनि उहाँको कुरा मलाई विश्वास लाग्दैन, उहाँले पटक पटक झुटो बोल्ने मान्छे हो, उहाँले धेरैजनाको पैसा तिर्नु छ हेर्नुहोस् है, मैले मेरो मात्रै होइन धेरैजनाको
ठिक छ। त त को कसको चिन्नु छ, उहाँहरू आफ्नो कानुनी पाटोमा अघि बढ्नु होला नि होइन?
धेरैजनाको प्रहरीहरूको देखि दुनियाँको पैसाहरू उहाँले तिर्नु छ। त्यो कारणले गर्दा म चाहिँ के भन्छु भने ऋषि सरले मलाई त्यो भनेपछि मलाई पनि माया लाग्यो नि त। लास्टमा यही मिडियाले लगेर मलाई माथि पनि गरायो, यही मिडियाले लगेर मलाई तल पनि बनायो कि मलाई यसमा दुःख हो कि मलाई आम जनताले मलाई यति होइन केटा सुनो मान्छेलाई सुनो सासी होइन होइन सुन्नु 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 सासी महिलाको त्यो मन हुँदैन कसैलाई माया गर्नु।
तर तपाईँ केटाकेटी होइन नि त, तपाईँ एउटा सर्मिला वाइबा भनेर देश विदेशमा चिनिएको साहसी महिला भनेर भन्ने मान्छेले जसले जता लगेको त्यतै, जसले जे भन् भन्यो त्यही बोल्ने, जसले जे गर भन्यो त्यही गर्ने, त्यस्तो नि हुन्छ र? होइन, जसले जे भन्यो त्यही बोल्ने होइन, त्यो केटाकेटी बाला पनि देखियो नि तपाईँको त होइन र?
होइन जे बोला एउटा नेपाल सुन एउटा नेपालको चर्चित पत्रकार, एउटा नेपालको चर्चित युट्युबर भनेर चिन्छ हाम्रो चन्द्र देउजा मामालाई होइन, चिन्नुहुन्छ नि त।
ठिक छ, त्यतातिर नजाउँ होइन।
उहाँहरूले चाहिँ तिम्रो लागि भलाइ हुन्छ, तिम्रो लागि राम्रो हुन्छ भनेपछि त्यसो मेरो गल्ती के छ? त्यो फेरि पछि आएर मैले खुलेआम तरिकाले भनेको छु त, यस्तो गर्यो उस्तो गर्यो भनेर। अब सन्त देउजा मामा सुन्नु हो त्यो त हो, यो गराउने पनि तपाईँहरू जस्तै पत्रकारहरूले मलाई फेरि हेर्नुहोस् सुन्नु अहिले तपाईँहरू अहिले तपाईँलाई म चाहिँ के भन्छु भने हिजोको दिनमा मान्छेले कसले सही कसले गलत भन्दा पनि हिजोको दिनमा मान्छेले राम्रो काम गर्नुपर्छ कि मैले राम्रो गर्छु त।
तपाईँले कहिले हो भन्नुहुन्छ, कहिले होइन भन्नुहुन्छ, फेरि हो होइन, फेरि हो होइन भइरहेको छ नि। तपाईँले अहिले बोलेका कुराहरू त सब ठिक छन् नि होइन? तपाईँलाई केही सिकाएर यो बोल ऊ बोल भनेर लगाएको त होइन।
मैले गाउँमा आएर पनि यत्रो मेरो विरोध हुँदाखेरि पनि मैले कसैको घर बनाइदिन्छु, कसैलाई खाना लागि मैले गरिरहेको छु। अहिले म गाउँ बसेर पनि गरिरहेको छु कि। तर मलाई के लाग्छ भने हिजोको दिनमा
केही समय पहिले पनि देखाउनु भयो घर बनाउनु भएको रहेछ यहाँ नजिकै होइन?
मैले यहाँ देखाएँ, मैले त्यहाँ पनि एउटा ठाउँमा पनि आमालाई सहयोग गरेँ, मेरो त्यो दायित्व म गर्छु पनि। मैले कुनै नाटक गर्नलाई मैले गरेको होइन, मैले कसैलाई देखाउनलाई होइन। यो युट्युबहरूलाई दिनुभन्दा त बरु यस्तो आमाहरूलाई दिँदा मलाई फाइदा हुन्छ भनेर चाहिँ मैले एउटा कसैको घर बनाइदियो, कसैलाई मैले लगेर के अरे रात बिराई गरिदियो होइन, मैले त्यो गरेको छु कि।
तर सर्मिला वाइबालाई सर्मिला वाइबा भनेर चिनाउने पनि युट्युबले गर्दा चिनेको हो नि त तपाईँ होइन?
हो मैले त्यस्तो तपाईँ होइन, मलाई यो जुन अहिले मलाई विरोध गरेको युट्युबले गरेर मलाई चिनाएको होइन सर, कि मेरो भिडियो नखिदिएको भइहाल्थ्यो। उहाँहरू आफै भिडियो खिच्नको लागि लाइन आउनुहुन्छ, घर घरमा आउनुहुन्छ, हेर्नुहोस् न त्यो भिडियो मिडियाको ताक हुन्छ मेरो घरमा।
होइन, युट्युबलाई गाली गर्नभन्दा पनि आफूले चाहिँ के बोले के बोलिन, आफू कुन एउटा ठाउँमा बसेर बोल्नुपर्ने थियो भन्ने कुरा त होइन।
गाली मैले एउटा होइन सत्यता सुन होइन, सत्यता युट्युब सत्य होइन, सत्यता युट्युबहरू भन्ने पनि छ। यहाँ धेरैजनाले पनि बोल्नुभएको छ यो होइन त्यो होइन रे यस्तो उस्तो काजुको। एउटा मिडियाले काजु साजु मलाई त्यो काजुको कुरा मलाई थाहा थिएन। हेर्नु मनोज मामा त आफैले नि त्यो काजुको कुरा निकाल्यो होइन। ऋषि झामाले काजु खान्छ त्यो मलाई थाहा हुन्छ, ऋषि झामाले के खान्छ त्यो मलाई थाहा हुन्छ, उसको व्यक्तिगत कुरा उसले रोटी खाला अरू के के खाला उसले। अनि त्यो काजुको कुरा निकालेर अहिले काजुकोले पुरै बिगबिगी नेपाली हल्लाइरहेको छ अहिले होइन। त्यो कारणले गर्दा सत्य कुराहरू बाहिर आउनुपर्छ होइन। मैले कानुनी पाटोबाट म गइसक्यो, वकिल राखेर हामीले केही समय अगाडि हामीले अब कागज गर्छु के भन्ने कुरा छ, त्यही हो मेरो कुरा।
अब अन्तिममा दर्शकहरूलाई भनिदिनुहोस्, तपाईँले अहिले जति पनि कुराहरू बोल्नुभएको छ भन्नुभएको छ, ती कुराहरू कसैले सिकाएर कसैको दबाबमा बोल्नुभएको वा स्क्रिप्टेड हुन्छ नि, यो भन् ऊ भन् भनेर त्यो त होइन
यस्तो हो, एउटा कुरा कस्तो भने उहाँले मलाई सिकाएर बोल्नु न, यो चाहिँ अहिले म फ्रेस नै छु हेर्नुहोस्, म अहिले अस्पतालबाट लगभग 15 दिन 20 दिन भइसक्यो बाहिर निस्केको। त्यो कारणले गर्दाखेरि मलाई कसैले सिकाएर सिकिने मान्छे पनि होइन। अब सत्यता कुरा आउनुपर्छ। तपाईँले मलाई त गाली नै गर्नुहुन्छ, जति मैले राम्रो गरे पनि नराम्रो गरे पनि तपाईँले मलाई गाली नै ओइर गर्ने हो। त्यो कारणले गर्दाखेरि मलाई तपाईँहरूसँग मलाई केही गुनासो पनि छैन। मेरै कारणले गर्दा मैले गाली खाएको हो, मलाई थाहा छ, किनकि यो युट्युबकै कारणले गर्दाखेरि युट्युबले घरिका ठिक्क के मसँग पनि पैसा लिने अनि उता पनि धमलासँग पनि गएर पैसा लिने अनि दुवैजनासँग पैसा लिने अनि पैसा खेल त कति हो हाम्रो पैसा सुन्नु, मेरै पैसा त कति खर्च भइसक्यो।
भनेपछि पैसाको खेल होइन, पैसाको खेल, पैसा कमाउने खेल।
मैले पैसा पाउनु छ होइन एकजना मार्फतबाट, जस्तो कि अब ऋषि सर मार्फत मैले पैसा पाउनु छ, मेरो पैसा पाउनु भन्दा पनि बढी चाहिँ मैले युट्युबहरूलाई खुवाइसकेँ, दिइसकेँ। अनि त्यही म बसेको ठाउँको रेकर्ड गर्ने, अनि मैले बोलेको कुराहरूलाई रेकर्ड गर्ने होइन, म हाँसेको कुराहरूलाई त्यस्तो हाल्ने, अनि यो चाहिँ पर्सनली कुराहरू पनि रेकर्ड गरेर चाहिँ मिडियाहरू युट्युबहरूले दर्तै नभएको युट्युबहरूले चाहिँ हालिरहेको छ कि अहिले
ल शर्मिलाजी, तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। अन्तिममा चाहिँ यो भिडियो सामग्री मैले राख्न सक्छु नि होइन, अपलोड गर्न सक्छु नि?
मजाले। हजुर।
हस्, महत्त्वपूर्ण समयको लागि धन्यवाद, thank you.